सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ है?
एकदम एकदम फिट एन्ड फाइन।
के भइरहेछ हाम्रो नेपालमा चाहिँ? जस्तै कलाकारले को आमाहरूले, धेरै आमाले बिहे गर्नुभयो, त्यस्तै अहिले आएर चाहिँ प्रियङ्काको सासु आमा भनौँ न होइन, उहाँले पनि रविनाथ देशराज चाहिँ बिहे गर्नुभएको छ। अनि त्यहाँ छोराले हेरिरहेको दृश्य, त्यो उहाँहरू हाँसिरहेको रमाइरहेको, छोराले आमाको बिहे गराइदिए भन्ने कुरा पनि आइरहेछ। हजुरले के बुझ्नु भएको छ, प्रियङ्काको सासु अथवा आयुष्मानको आमाले चाहिँ यसरी विदेशी केटासँग चाहिँ बिहे गर्दा चाहिँ आफूलाई भन्छ नि मनमा लागेको तर्क चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ हजुरले?
अनि ठिकै छ। अब उहाँ प्रियङ्का कार्कीको सासू मात्र होइन, उहाँको छोराहरू पनि नायक हो नि त।
हो,
आयुष्मान देशराज जोशी, आशीर्मान देशराज जोशी उहाँको आमा हुनुहुन्छ।
हजुर,
प्रियङ्का कार्कीको सासू, आयङ्का देशराज जोशीको हजुरआमा। अब उहाँको बिहाको बारेमा मैले फेसबुकतिर पनि धेरै देखिरहेको हुन्छु होइन, धेरै ट्रोल बनिरहेछन्, कोहीले के गसिप निकालिरहेछन्, त्यही भन्दैछु।
हजुर, के हो खासमा यो चाहिँ हास्यास्पद भयो यहाँ?
छैन, एउटा कुरो के छ भने अब रविना देशराज जोशी उहाँको धेरै अगाडि डिभोर्स पनि भइसकेको रहेछ नि त, उहाँ सिङ्गल महिला नै हो।
हजुर,
र अहिले अब पछि अब बिहे भनेको हाम्रो राजेश हमाल दाइले भन्नुहुन्छ नि, बिहे जन्म मृत्यु के अरे आफूले चाहेर हुँदैन, भगवान्ले लेखेर पठाएको हुन्छ भनेर राजेश दाइले पहिला भनिरहनु हुन्थ्यो।
हजुर, हजुर,
त्यही भएर राजेश दाइ पनि अलिक ढिलै बिहा भएको थियो नि त। अनि अब उहाँको नि अब दोस्रो बिहे हुनलाई अलिकति टाइम लाग्यो होइन, अब अलिक ढिला भयो। अब उहाँले आफूले मन परेको मान्छेले उहाँले पाउनु भएको छ, रविना देशराज जोशीले पनि। र स्टुवार्ड होइन केटाको नाम, केटा भने मतलब केटा त हुन के मान्छे म्यान के भन्छ त्यसलाई, जो अब हाम्रो अब रविना जस्तै उहाँले आफूले चाहेको मान्छे पाउनुभयो र स्टुवार्ड भन्ने मान्छेले पनि आफूले चाहेको प्रेमिका पाउनुभयो होइन, ठिक छ नि।
स्टुवार्ट रविनाको वाइफ हस्बेन्ड भनौँ न।
अब किनभने नेपाल
तपाईँलाई कस्तो लाग्यो यो जोडी चाहिँ सर्वप्रथम त?
जोडी ठिक छ नि, हाम्रो के अरे स्टुवार्ड भन्ने पनि हाम्रो नेपाली फिल्ममा हिरोहरूमा आयुष्मान र आशिष्मानलाई अलिकति लम्बु हिरोकै रूपमा लिइन्छ कि, उनीहरू हाइट राम्रो छ नि त।
हजुर, म्याच गरे।
अनि झन् अहिले रविनाजीले छान्नुभएको स्टुवार्ड त उनीहरूभन्दा पनि अग्लो रहेछ कि, अहिले हाइटै पाउनु भएको छ। तर हाम्रो रविनाजी नि कम्ती त छैन नि, उहाँ नि एकदमै राम्रो हुनुहुन्छ, अहिले त राम्रो हुनुहुन्छ होइन, झन् पहिला कस्तो हुनुहुन्थ्यो होला,
त्यही त, यो उमेरमा आउँदा पनि अझै पनि यङरी देखिने।
एकदम त्यो अनुहारमा ग्लो हेर्नुहोस् न उहाँको। मलाई किनभने अहिले चाहिँ के भयो भने होइन, अब उहाँको छोरोहरू पनि ठुलो भइसक्यो, अब बुहारी हिरोइन, अब आयङ्का अहिले प्रियङ्का कार्कीभन्दा हिट अहिले उहाँको छोरी आयङ्का कार्की छ।
हजुर,
म उहाँको टिकटक जहिले पनि हेरेर आउँछु आयङ्का कार्कीको है, ए सरी आयङ्का देशराज कार्की, जस्तो बाबुआमा एउटै होइन।
यस।
अब हजुरआमा भइसकेको मान्छेले यसरी किन बिहा भनेर अलिकति ट्रोल बनिरहेको जस्तो लाग्छ मलाई होइन।
धेरैजना आज ट्रोल बनाउनु भएको छ, यसलाई चाहिँ कसरी हजुरले चाहिँ खण्डन गर्नुहुन्छ?
धेरै धेरै मलाई धेरैले यो बारेमा बोल्नु पऱ्यो दाइ भनेर भन्नुहुन्थ्यो, धेरै मिडियाले भने पनि थियो, तर होइन यो त आफ्नो एउटा व्यक्तिगत कुरा हो होइन, यो बारेमा किन बोल्ने भनेर मैले पहिला अस्तिदेखि भनिरहेको थिएँ। अब आज यो सायद जुरिहाल्यो होइन, मलाई चाहिँ खुसी लाग्यो किनभने होइन हाम्रो नेपाली छैन, मैले उहाँहरूको
तपाईँले भेट्नु भएको छ कि नै रविनासँग?
परिवार कसैलाई नै अहिलेसम्म भेटाएन, मैले आशीर्वादलाई नै भेट भएको छैन, मेरो आयुष्मानलाई नै भेट भएको छैन।
कसैलाई भेट्नु भएको छैन है? तपाईँले एकचोटि प्रेमगीत 2 को प्रिमियर थियो नि, त्यस बेलामा नै म यस्तो गीत गाउँछु 2 को प्रिमियरमा तपाईँ जानुभएको थियो, त्यस बेला सबैजना आउनुभएको थियो नि,
मैले याद गरेँ त्यो हुलमुलमा कसरी याद गर्नु त फेरि, अब मैले याद गरिनँ, मैले होइन फेस टु फेस मेरो आयुष्मानसँग आशीर्वादसँग अब भेट भएको छैन, उहाँहरू हिरो हुँदा त मेरो भेट भएको छैन, उहाँहरूको आमासँग भेट्नु त कुरै भएन।
याद गर्नु भएन है?
अब एउटा नराटी भन्नुपर्दाखेरि मेरो अहिलेसम्म प्रियङ्का कार्कीसँग भेट भएन, मेरो भेटै भएन। तर मैले त धेरै पहिलादेखि भनिरहेको छु, मेरो फेभरेट हिरोइन भनेको प्रियङ्का कार्की हो मेरो वर्ल्डमै।
किन भेट्ने इच्छा नभएर हो कि सोध्नु फेभरेटमा राख्नुहुन्छ?
मैले धेरै पहिला जमाना जमाना इन्टरभ्यू हेर्नु न त्यो बेलादेखि भनिरहेको छु। उहाँले बिहा गर्दाखेरि मैले कति दिन भातै नखाएको,
तपाईँले है त्यस्तो क्रेजी नै है?
त्यति म फ्यान हो कि, एकदम क्रेजी फ्यान। पहिला फेरि उहाँ हिरोइन खेल्नुभन्दा अगाडिदेखि पहिला उहाँ कान्तिपुरमा घरपेटी बा भन्ने सिरियल खेल्नुहुन्थ्यो कि, प्रियङ्का कार्की र निशा अधिकारी।
हो हो।
अनि त्यो बेला म नि उहाँहरूकै उमेरको थिएँ फुचे फुचे होइन, अनि म त्यो बेलादेखि मन पराउँथेँ उहाँलाई। त्यसपछि उहाँले इमेज च्यानलमा एउटा गेमिङ सो चलाउनु भयो, म त्यतिसम्म याद छ कि। अनि त्यो बेला पनि मैले धेरै दिन भात खान छोडेँ, त्यो बेला नि उहाँले अमेरिका गएर बिहा गर्नुभयो नि त। पहिला अमेरिका जाँदा मैले भात खान छोडेँ, ल प्रियङ्का कार्की अमेरिका गयो भन्ने भयो नि त। अमेरिकामा गएर बिहा गर्नुभयो, त्यसपछि फेरि कति दिन भात खान छोडेँ, अनि त्यसपछि फेरि अहिले बिहा गर्नुभयो।
अहिले
भने मतलब म त्यति फ्यान हो कि प्रियङ्का कार्की हो। र अब यसमा जाउँ, अब बिहाको कुरा सोधिहाल्नुभयो होइन, नेपालमा अब कैयौँ बुढा मान्छेहरूले बिहा गरिरहेको हुन्छ नि त।
हजुर।
अब बुढाहरूले बिहा गर्दा चाहिँ होइन मर्दको छोरो हो गऱ्यो त भन्ने चलन छ नि त होइन। अब केटाले गर्दा चाहिँ मर्दले गर्छ त, मर्दले 10वटा ल्याउँछ ऊ ल्याउँछ भनेर भन्छ होइन, घरमा स्वास्नी भइ भइकन ल्याएर हुन्छ नि त केटाहरूले। अब
त दर्शकले त नेगेटिभ पनि बुझिरहेको छ नि होइन?
होइन, त्यो ऊ भयो हाम्रो नेपाली समाजमा अलिकति यस्तो घटना अलि सायद पहिलोचोटि जस्तो लाग्छ कि मलाई, त्यो कारणले भएको हो।
अपाच्य चाहिँ।
नत्र एउटा सबको आफ्नो बाँच्ने अधिकार हुन्छ हेर्नुहोस् होइन। अब के अरे रविनाजीले जिन्दगीभर एक्लै बस्नुपर्छ भनेर भगवान्ले लेखेर पठाएको होइन होला नि त होइन। उहाँको पनि बाँच्ने अधिकार छ। उहाँको आफ्नै दुईवटा छोराहरू त्यति खुसी भइरहेछन्, बुहारी खुसी भइरहेछ, त्यो फुच्ची प्रियङ्का कार्कीजीको छोरी के अरे आयङ्का त्यति खुसी भएर नाचिरहेछ हजुरआमाको बिहेमा होइन। उहाँहरूको परिवारै खुसी छ भनेपछि होइन हामी नेपाली किन त्यो अपाचे भनेर भइरहने, यो बानी नपरेर हो।
तर कतिपयले चाहिँ अलिक लाज पनि मान्नु हुँदो रहेछ उहाँहरूको परिवारले चाहिँ भन्ने कुरा पनि आइरहेको छ कि।
त्यही त भनेको त नेपाली समाजमा यस्तो घटना हतपत हुँदैन नि त।
हजुर,
अब जहाँसम्म लाग्छ होइन, अब धेरैले गर्ने बेला छ, अब धेरै धेरै बुढी मान्छेहरूले बिहा गर्छ, किनभने एउटा बाटो खुल्यो नि त।
गर्छन् होइन? अब गाउँ। हजुर
जस्तै प्रियङ्का कार्कीजीले त्यही यो हाम्रो आयङ्का जन्मिने बेला त्यो बेबी सावर भन्ने थियो नि, अहिले प्रियङ्का कार्कीजीले यो भित्राउनु भएको हुन त पहिलेदेखि थियो बेबी सावर होइन, नेपालमा त्यति चलन चल्तीमा थिएन नि त बेबी सावर।
हजुर हजुर।
अहिले त जहाँ पनि बेबी सावरमा बोलाउँछ। म अहिले जाँदैछु इन्टरभ्यू सिधाएर।
जाँदै हुनुहुन्छ।
अस्ति के अरे हाम्रो मेरो एकदम मिल्ने यहाँ चक्रपथको सुमन खड्का भन्ने, उसको बुढीको पनि बेबी सावर भनेर मलाई बोलाइरहेको थियो, तर म त्यो बेला इलाम 5 स्तरमा थिएँ, म जान चाहिँ पाइनँ होइन। तपाईँ घरमा जसरी आउनु पऱ्यो भन्यो सुमनले पहिला भने त जय जय त आइज भनेर थिएँ मैले, म त बाहिर छु यार भने मेरो कुरा नबताएर उसले उसको बुढीलाई फोन गर्नु लागेको थियो कि सुमनको बुढीलाई। अनि भाउजूले फोन गरेर मलाई होइन, जय बाबु तपाईँ कुनै पनि हालतमा आउनु है भोलि भनेर, किन भने त बेबी सावर भन्यो। म हाँसेँ कि त्यसरी। अनि बेबी सावरको चलन ल्याउने पनि प्रियङ्का कार्की नै हो भने मतलब अलिकति सार्वजनिक मान्छेले गरेपछि अलिकति सबलाई बाटो खोल्दै जान्छ नि त। अब रविनाजीले बुढी मान्छेहरूलाई, उमेर छिपिछिया मान्छेहरूलाई होइन एउटा बाटो खोलिदिनु भएको छ, मलाई ठिकै लाग्यो। किनभने होइन मिथिला शर्माको यतिको आएको थिएन नि त, चर्चित थिएन नि त।
अब मिथिला शर्मा पनि गर्नुभएको हो, मिथिला शर्मा पनि गर्नुभयो। त्यति थिएन, चर्चित थिएन।
उहाँले अलिक गुपचुप रूपमा बिहा गर्नुभयो, पछि बिहा भन्ने थाहा पायो।
हजुर
उहाँहरूको त पुरै फोटो सोटो होइन, भिडियो सिडियो एकदमै अहिले त एकदम यो सामाजिक सञ्जालको जमाना छ नि त, पुरा त्यो छ।
हजुर।
अनि अलिकति के भने अलिक अब मान्छेले बाउको बिहे देखाइदिन्छु भन्छ नि त नेपालमा, यहाँ आमाको बिहे हो पहिलो कुरा, यो अपाचे भएको होइन, तर यो आफ्नो आफ्नो अधिकारको कुरो है, म चाहिँ नराम्रो मान्दिनँ।
अहिले चाहिँ आमाको बिहे देखाइदियो होइन?
अनि यसमा चाहिँ बाउको बिहे होइन, आमाको बिहे होइन, हजुरआमाको बिहे देख्यो नि त नातिनी आएर।
नातिले नातिले
अनि के अरे त्यो कारणले गर्दा भएको होइन।
त्यसो अब रविनाजी र स्टुवार्टकोबाट जन्मेको बच्चा चाहिँ कस्तो जन्मेला भन्ने एउटा कौतूहलता छ।
ह्यान्डसम जन्मिन्छ नि, अब आयुष्मान र आशीर्मान कम त ह्यान्डसम छ, स्टुवार्ट झन् हाइटी रहेछ।
हजुर।
अब त होइन आयुष्मान र आशीर्मान भन्दा नि लम्बो, नेपालको सबैभन्दा अग्लो हिरो अब त्यहाँबाट आउला जस्तो लागिरहेको मलाई, किनभने बाबुआमा राम्रो भएपछि छोराछोरी राम्रो हो नि त नि होइन।
लम्बो अग्लो
अब त्यही भएर अलिकति त्यस्तो हुन्छ होइन। अनि अर्को कुरो के भयो भने होइन, मिथिला शर्माको नाम लिनुभयो।
हजुर।
मिथिला शर्मा र हाम्रो आइजिपी के अरे कसको मोतीलाल बोहरासँग होइन,
मोतीलाल खै नाम चाहिँ थाहा भएन।
के हो सरी फेरि के भयो भने कमेन्ट गर्नु होला। जे होस् पूर्व आइजिपी नै जस्तो लाग्छ मलाई।
हजुर।
अनि उहाँको अलिक खुबसुबमा भएको थियो होइन। त्यो भने योपालि चाहिँ अलिकति अब सामाजिक सञ्जाल पनि त्यतिकै छ फेरि होइन। अब प्रियङ्काजीको टिकटक युट्युब एकदम भाइरलै छ, आयङ्का सबभन्दा भाइरल त आयङ्का छ, त्यसले गर्दा पनि सबैतिर गयो नि त। फेरि अनि स्टुवार्ट त विदेशी पऱ्यो, उहाँहरूको लागि त्यो किस भनेको त नर्मल हो नि त। अब
त्यो त अहिले किसले पनि एकदम हङ्गामा मचाइरहेको छ, जुन प्रकारको किस गरिरहेको।
त्यही त्यो फोटोहरू मलाई मेसेन्जरमा पठाइरहन्छु, जस्तै त्यो पश्चिमी सभ्यता अनुसारलाई उहाँहरूलाई किस त नर्मल भयो नि त। तर यहाँ चाहिँ त्यो सार्वजनिक रूपमा आउँदाखेरि के अब केही मान्छेहरूले धेरै मान्छेहरूलाई नपचाए मात्रै हो,
धेरैले गति छाडा पनि भन्न थाले।
कति साल होइन उताको बिहामा त्यस्तै हुन्छ। त्यो अब पोजिटिभ रूपमै लिउँ, किनभने मैले कैयौँ मान्छेहरू समाजमा होइन नाम भन्न मिल्दैन, कैयौँ त्यस्ता मान्छेहरू देखाएको छु होइन।
हजुर हजुर।
यो एक्लै बस्ने मात्रै होइन, घरमा लोग्ने भइ भइकन पनि होइन बाहिरको केटाहरू पाल्ने मान्छेहरू पनि देखाएको छु कि मैले, घर जग्गा होइन सबै खतम पार्ने के नाटक गराउने भन्छ नि त।
नाटो खेलाउने होइन?
के अरे लोग्नेहरू विदेशमा हुन्छन्, पुरा 55 डिग्री खाडीमा तर तर पसिना बगेर हुन्छन्, यहाँ बुढीहरू झाडीमा भेटिरहेको हुन्छ पैसा पोसेर के। अनि बुढो आउँदाखेरि अनि मारामार, कोही मान्छे अहिले ज्यानमारा केसमा जेलमा परिरहेको छन् नि त।
लास्टमा बुढा आउँदाखेरि रित्तै
कैयौँ घटनाहरू हाम्रै युट्युबहरूमा आइरहेको हुन्छ नि त, काण्डहरू काण्ड ल्याउने मात्रै युट्युबहरू कैयौँ छन् नि अहिले।
आइरहेको छ। हजुर।
वर्षौँपछि बुढो घरमा आउँछ, बुढोले वर्षौँ त्यो 55 डिग्री खाडीमा कमाएको पैसा यहाँ नाटो पोसेर सिधै हुन्छ। त्यो गर्नुभन्दा होइन
जस्तै अब जय सर।
एउटा बिहा गरेर बस्यो, यदि लोग्नेसँग चित्त बुझाएको छैन भने छुट्टिने सिद्धो। म त यो रविनाजीले जुन उहाँको परिवारले एउटा बाटो खोलिदिनु भएको छ नि, त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
हजुर।
उहाँहरूलाई त्यो कुरा काट्ने त्यो गर्ने होइन क्या।
अहिले चाहिँ उमेर चाहिँ कति पुग्यो होला उहाँको, रविनाजीको चाहिँ?
उमेर त के थाहा मलाई, धेरै भयो होला नि, कति 60 एबभ त होला नि, 60 त्यसकै वरिपरि हो जस्तो लाग्छ मलाई, किनभने
60 वर्ष क्रस होइन? उहाँको सुवार चाहिँ कति पुग्नु भयो होला
उहाँ पनि त्यति नै होला।
है?
जोडी मिलाएको मलाई एकदम राम्रो लाग्यो। स्टुवार्ट पनि ह्यान्डसम हुनुहुँदो रहेछ, फिल्म खेल्नुहुन्न होला, नत्र अफर गरिदिनु। हाम्रो रविनाजी पनि एकदमै ब्युटी हुनुहुन्छ।
बिहे गर्नलाई चाहिँ उमेर छेक्दो रहन्छ होइन त?
छेक्दैन नि। हाम्रो राजेश दाइले पनि ढिलै बिहा गर्नुभएको हो, शिव श्रेष्ठ दाइले पनि पछिको बिहा ढिलै गर्नुभएको हो।
हजुर। कतिपयलाई बच्चाको रहर हुन्छ, अब बच्चा पछि कतिपयको नजर पनि सक्छ नि होइन?
किन नजन्मिनु, जन्मिन्छ नि, जन्मिन्छ नि।
जन्मिन्छन्?
ऊ अस्ति के अरे, अस्ति भर्खर मैले हेरिरहेको थिएँ त, 83 वर्षको बुढोको बच्चा जन्मिरहेको थियो। त्यो 83 वर्षको मिडियामा मैले फेसबुकतिर हेरिरहेको थिएँ, त्यो पनि एउटा र दुइटा जुम्ल्या बच्चा जन्मिरहेको थियो नि।
83 वर्षको दुइटा जुन ल्यायो
मान्छे तन बुढो भएर के फरक पर्दैन क्या, मन बुढो हुनुहुन्न भन्छ होइन, तर त्यो भनेर त्यो एउटा चित्त बुझाउने कुरो मात्र हो होइन।
मन बुढो।
मन पनि बुढो हुनुहुन्न, तन पनि बुढो हुनुहुन्न, बच्चा त जन्मिहाल्छ नि।
हजुर। त्यसो भए यो यसै सपोर्ट गरिराख्दा चाहिँ तपाईँले चाहिँ आफूलाई हुन्छ नि, अब तपाईँले बुढेसकालमा बिहे गर्दै हुनुहुन्छ क्या है, यसो सपोर्ट गरिराख्नु भएको छ।
मैले कोही आयो भने ल खोज्देऊ न, म त्यति बुढो भएन म, किन म चाँडै फिल्म खेल्न आएँ।
बिहे गर्ने हो?
18 वर्षको उमेरमा मनमा हिरो खेलिसकेको थिएँ, 16 वर्षमा बिहा गरिसकेको थिएँ। चाँडै बिहा गरेपछि चाँडै बच्चा जन्मियो, चाँडै बच्चाहरू चाँडै हुर्किए। अनि मान्छेले मलाई अलिकति उमेर धेरै गइसक्यो कि भन्ठान्छन् होइन। भुवन केसीको फर्स्ट फिल्म कुन होला कसले भन्न सक्छ?
भुवन केसीको,
मन
भुवन केसीको मन त मेरो फर्स्ट फिल्म हो,
भुवन केसीको है,
मेरो 58 सालमा खेलेको मैले,
युगदेखि युगसम्म।
होइन राजस्थानको
राजेन्द्र समालको। ल यहाँ यत्रो पत्रकार छ, 1 2 3 4 5 6 7 8 9 10 11 होइन, नाता श्रीकृष्ण श्रेष्ठको।
नाता हो।
ल कसले बनायो ल यहाँ 14 15 जना रहेछ, ऊ यहाँ होइन 15 16जना पत्रकारलाई सोधेँ भुवन केसीको फर्स्ट।
ए साथी साइनो हो, साइनो।
म यसमा चाहिँ एउटा कुरा जोड्छु क्या, रमाइलो कुरो छ। ल भुवन केसीको फर्स्ट फिल्म कुन हो? अहिले भिडियो हेर्ने मान्छेले तत्काल कमेन्ट गरिहाल्नुहोस्, त्यसलाई पुरस्कार दिन्छु म।
त्यो त अन्त्य भन्ने हो
निशान चिलुवाले भनौँ कुसुमे रुमाल ड्रिम्स
होइन कसैको मिलेन होइन, ड्रिम्स त अनमोल केसी,
होइन, ड्रिम त पछि आएको हो नि,
होइन, भुवन केसीको हो नि त त्यो फिल्म त।
भुवन केसीको
हजुरले भुवन केसीको फिल्म कुन हो भनेर सोध्नुभयो नि त, फर्स्ट फिल्म त ड्रिम्स नै
फर्स्ट फिल्म, भुवन केसीको फर्स्ट फिल्म
त्यो चाँदनी हो।
हो।
चाँदनी त राय समालको,
ए
उहाँले अभिनय गर्नुभएको फिल्म भन्नुभयो हजुरले, त्यसरी सोध्नु त।
उहाँले अभिनय गर्नुभएको पहिलो फिल्म। ऊ यहाँ के अरे
सर जनताले भनिदिइहाल्नुहोस्।
गुगल सक्नु मै भनिदिन्छु ल, भुवन केसी दाईको फर्स्ट फिल्म भनेको जुनी हो,
जुनी हो।
जुनी हो होइन। जुनी जुन सालमा बनायो म त्यही सालमा जन्मेँ, म वर्ष भन्दैन, किनभने जुनी जुन सालमा बनाएको थियो त्यो बेला भुवन दाइले त्यो पहिला हामी पनि त सिनेमा हल हो नि त घर, अनि त्यसपछि पछि त्यो एयरपोर्ट र आइलिङ्गा बढाउने बेला हामी पछि अन्त गयौँ होइन।
ओ my God. हजुर।
भुवन केसी दाई र हामी सँगै हो, म भुवन केसी दाईकै घरमा जन्मेँ। र भुवन केसी दाई जुनी खेल्न जाँदाखेरि म 6 दिनको थिएँ अरे, त्यो बेला मलाई त्यो जुनी जुनी हो मेरो नाममा खेलाउन लान्लाई भुवन दाईले पहल गर्नुभएको थियो।
भुवन केसी चाहिँ हजुर तपाईँ 6 दिन भन्नुभएको थियो।
भनेपछि अब म कति नै वर्ष भएँ त, एउटा कुरो के भने म चाँडै बिहा गरेँ, चाँडै बच्चा भयो नि त, अनि चाँडै हुर्केँ, छोरी हेरोइन खेलिसक्यो, ए त बुढो भएपछि भन्ने हो कसो मेरो ल किन रहनु हुने, राम्रो खोज्दैन, म त खोजीमै छु
रहर छ कि छैन त? रहर छ कि नै बिहे गर्ने? अब तपाईँको पनि छ यो सफल लेडी भन्ने सुनेको थिएँ मैले।
अनि घरमा भएको भाउजूलाई चाहिँ के गर्नुहुन्छ?
छैन, म सिङ्गल हो नि यार।
भाउजूले त
म सबलाई थाहा छ, मैले सबलाई भनिरहेको छु इन्टरभ्यूमा, मेरो छोरी पनि छ छोरो पनि छ, तर जयकिशन बस्ने नितान्त सिङ्गल मान्छे।
भाउजू त दिनरात टिकटक लाइभमा आएर मेरो श्रीमान जयकिशन बस्नेत त म छोड्दिनँ भनिरहनु भएको छ। हजुरले त इन्टरभ्यूमा सिङ्गल भन्नुहुन्छ, कुरा मिलेन नि जय सर, यो त दुई थरी कुरा भयो, दुई जिब्रे कुरा भयो।
त्यो त भन्ने मान्छेलाई अधिकार छ, कसैले मलाई जयकिशन मेरो साथी भन्ला,
नभए भन्नुभएको छ। जानवी र प्रवीण त सबै सबुत के अरे सबुत छ नि त फेरि, यत्तिकै त भनेको नि।
मैले होइन भनेको छु त, जान्वी मेरो छोरी हो, रवि मानसिंह बस्नेत मेरो छोरा हो, तर म सिङ्गल हुँ।
अनि श्रीमती मिना बस्नेत
अनि यो कुरा पनि किनभने यो व्यक्तिगत कुरो, नितान्त व्यक्तिगत कुरो, किनभने मलाई फलो गर्ने मान्छेहरूलाई सबलाई थाहा छ कि म के हुँ भनेर। किनभने
तर यसरी घुमाएर घुमाएर दिनुभयो तपाईँले है।
हो त म खोजीमा छु भने साँच्चै नै।
नेपाली कि विदेशी? नेपाली कि विदेशी?
जस्तो प्रियङ्का कार्कीको सासु आमाले त विदेशी गर्नुभयो।
मलाई खासै नआँटी भन्नुपर्दा होइन, मेरा गर्लफ्रेन्डहरू मेरा केटी साथीहरू धेरै भयो क्या, स्वदेशी पनि भए विदेशी पनि भए होइन, विभिन्न जातका भए, एउटै चिज मात्र मेरो बाँकी छ होइन, साथी भन्नु के थाहा छ, के थाहा होला, उसलाई मैले पहिले भनेको थिएँ त्यही भएर क्या।
हप्सिनी।
यो दर्शकबिन यहाँ पछाडि बोल्ने चाहिँ हाम्रो निशान चिकवाल पत्रकार हो है, उसलाई सबै थाहा थियो।
हर्सिनी
मलाई साँच्चै नै हप्सिने एकदम मनपर्छ नि, खै थाहा छैन, मलाई एकदम एउटा हप्सिने खोजिरहेको छु है,
किन त्यस्तो क्रेजी आउँछ? भेट्दै नभेटेर हो कि
नाइजेरियातिर जानु पर्ला मलाई एकदम त्यो हप्सिनेको ओठ मनपर्छ कि, म
हेर्दा बित्तिकै तपाईँलाई मन परिहाल्छ।
है?
ठमेलतिर बेलुका बेलुका घुम्न जाने पहिले पहिले त्यही भएर पुरा ओठ हेर्न कि।
इष्टबारलाई पनि त्यही मन पर्यो, तपाईँलाई पनि त्यही मन पर्ने है।
ईश्वर त हप्सी होइन नि त, ऊ त खैरी त खैरी हो, तर मलाई हप्सिने भएन, काले क्या पुरै कालो हुन्छ, ओठ यत्रो यत्रो हुन्छ नि त्यो।
अब विदेशी त हो नि त।
हो साँच्ची नै होइन।
ओठ कालो
होइन, ओठ कालो रातो हुन्छ उनीहरूको होइन,
रातो कालो भन्छ।
होइन छालाको रङ कालो भए पनि होइन दाँत सेतो हुन्छ होइन, दाँत सेतो हुन्छ, ओठ रातो हुन्छ। ओठ रातो होइन नि कस्तो हुन्छ, अलिअलि अर्को कालो कालो अर्को टाइपको हुन्छ होइन, ओठ ढ्याप्रे ढ्याप्रे ओठ हुन्छ कि मलाई मनपर्छ।
दाइ तपाईँले सिधै ओठमा किन जानुभयो कि?
म मान्छेले इन्टरभ्यूमा होइन कलाकारहरूलाई सोध, यत्रो पत्रकार छ होइन, केटालाई सोध, हिरोलाई सोध, हिरोइनलाई सोध, अथवा होइन कुनै पनि भूमिका गर्ने कलाकारलाई सोध होइन, तपाईँ जस्तै केटालाई सोध होइन, तपाईँ नारीको सबभन्दा पहिला के अङ्ग हेर्नुहुन्छ भनेर भन्दा के भनेर ढाँट्छन् थाहा छ?
के भन्छन्?
सबको एउटै जवाफ हुन्छ, आँखा भन्छ।
फेस आँखा।
तपाईँलाई आफ्नो शरीरको पार्टमध्येमा के मनपर्छ भनेर सोध्यो भने होइन, केटाले होस् केटीले होस् आँखा भन्छ होइन,
अनि केटीले चाहिँ के भन्छ?
केटीले आँखै भन्छ। अनि अब मलाई सोध न म के हेर्छु भनेर,
तपाईँ जयकृष्ण सरले चाहिँ कुन मनपर्छ अङ्ग चाहिँ केटीको चाहिँ सुरुमा?
मन त सबै मनपर्छ, म
फर्स्ट लुक्स कुन मनपर्छ?
फर्स्ट लुक
होलमा मान्छेलाई हेर्ने मान्छे होइन, तर सबभन्दा पहिला आँखा कहाँ जान्छ भनेर भनौँ न,
ओठमै।
एउटा त भनिसक्यो ओठ, ओठ त अझ पछि जान्छ
तपाईँले तलदेखि माथिसम्म हेर्दै जान्छ होइन?
होइन, त्यो भन्न मिल्दैन।
अहिले खुल्ला नचबाउनु, ठ्याक्कै बताउनुहोस् तपाईँ।
ठ्याक्कै बताउनु
ठ्याक्कै कहाँ यो हामीले ब्लु फिल्म सुटिङ गरेर हो र, त्यो त अन्तर्वार्ता पो भइरहेको छ त। तर एउटा कुरो जुनसुकै केटालाई तिम्रो कहाँ जान्छ ननडी भन, आँखामा त सङ्कमा बुझिहाल्छु, आँखामा जान्छ फेसमै हो।
जान्छ, फेसमा जान्छ,
ल एकजना अब यो उसलाई त सोध्नै पर्दैन, उसको कहाँ जान्छ मलाई थाहा छ।
त्यो अङ्गमा जान्छ के एउटा अङ्गमा होइन
इसारा देखाउ त, इसाराले देखाउ त होला, सेम निशान चिकवाल र मेरो सेम हो, त्यो इसारा हेर देखाउ त एउटा त्यो।
है? आमा भिडियो खिच्नु न है बरु
अनि अर्को सेकेन्ड भन त, सेकेन्ड भन ल उसरी मेरो कुरो मिल्दो रहेछ।
हिपमा।
किन भने फेरि अगाडिको चाहिँ नभन। साँच्ची नै एउटा म नआँट्ने मान्छे हो नि त, त्यो कारणले मैले खुलेर भनेको होइन, मलाई हप्सिने एकदम मनपर्छ। तर म देश विदेश धेरै ठाउँ घुमेँ होइन, मलाई यताउति जता जेसुकै गर्दा पनि होइन, मलाई सबैभन्दा मनपर्ने केटी चाहिँ नेपाली नै हो। किनकि नेपाली केटीहरूमा मन हुन्छ कि
विदेशको हुँदैन
हुन्छ, विदेशी मन हुन्छ, तर एकदम त्यो सेल्फिस मन हुन्छ कि
त्यसो स्टुवार्टको पनि सेल्फिस भन्नु होला है।
केटीको भने पनि। केटाको त मैले सङ्गत गरेको छैन, केटाको म तिमीहरूसँग त त्यति सङ्गत गर्दिनँ
ए केटीको।
केही समय पहिला भन्नुभएको थियो नि श्रीमान खाडीमा श्रीमतीहरू झाडीमा भन्दै हुनुहुन्थ्यो, अहिले फेरि एकदम धेरै मन हुन्छ भन्नुभयो।
होइन। सबैजना सबै एउटै त कहाँ हुन्छ त, अपवादको रूपमा निस्किन्छ नि त। अब विदेशमा त्यो एउटा बाध्यता पनि हो क्या, यो सब कसले गर्दा अलिकति अब राजनीति मिसिहाल्यो अब, किनभने यो सबै बनाउने को थाहा छ, नेपालको सरकार र हाम्रो देशका भ्रष्टाचारी नेताहरू हो क्या। अब नेपालमा रोजगार छैन, केटाहरू कहाँ जानु पऱ्यो, विदेशमा काम गर्न जानु परेन। अब यहाँको नेपालमा पछि बुढीहरूलाई पनि के दोष दिनु त यार, जवानीमा बिहा गरेर हुन्छ, बुढोमा विदेशमा हुन्छ, अब उनीहरूलाई चाहिँ मन लाग्दैन, केटीहरू चाहिँ मन होइन। अनि त्यो केटीहरूलाई मात्र दोष दिनु नि हुँदैन क्या, यो त बाध्यता हो नि त। जस्तै श्रीमानहरू पनि विदेशमा गएर सबैजना सधैँ हुन्छ भन्ने छैन नि त, उनीहरू पनि त्यहाँको मसाज सेन्टरहरूमा आउन सक्छन् नि होइन। त्यहाँ केटा मात्रै आउँछन्, केटीहरू पनि रोजगारीको लागि आउँछन्, त्यहाँ पनि केटा घरमा स्वास्नी राखेर बाहिर लगेर हिँड्दा हुन्छ नि, सेम त्यही हो। यसमा दोष चाहिँ होइन भ्रष्टाचारी नेता, यो हाम्रो देशको यो बगमभुसे सरकारलाई जान्छ क्या, रोजगारी छैन।
प्रचण्डलाई भन्न खोज्नुभयो?
प्रचण्डले किन, प्रचण्डले त रोजगार दिइरहेको छ।
होइन, अहिले त सरकार उहाँकै छ नि त, बकम बुझे सरकारलाई दोष जान्छ भन्नुहुन्छ।
प्रचण्ड त अहिले भर्खर त ऊ आएपछि त यत्रो विकास गरिरहेको छ त अहिले, जताततै विकासै विकास, अरू अरू पार्टीहरूले गर्दा बिग्रियो क्या। प्रचण्ड त जिन्दाबाद भन्ने मान्छे हो।
अब त जाँदैछ अरे नि, कुर्सी ढल्दैछ भन्छन्।
के को ढल्नु, नेपालमा ढल्न नि बेर लाउँछ, नेपालमा राम्रो मान्छेलाई चाँडै ढाल्छ। योभन्दा अगाडि सेकेन्डचोटि प्रचण्ड प्रधानमन्त्री हुँदा नि उहाँले कुलमान घिसिङलाई ल्याउनु भयो, लोड सेडिङ अन्त्य गरिदिनु भयो, तुरुन्तै ढालिदिइहाल्यो। अब यो पानी ढाल्नु पनि सक्छ, नेपाल किन सदिले सरापेको देश हो। अब राजनीति धेरै छ, रमाइलो कुराहरू। हामी केमा थियौँ, रविना देशराज जोशी, म उहाँलाई साँच्ची नै एकदम मनदेखि नै उहाँलाई बधाई दिन चाहन्छु होइन।
हजुर
र यो जुन यो सामाजिक सञ्जालतिर उहाँहरूलाई ट्रोल बनाउने, एकदम त्यो खिस्याउने ऊ आइरहेछ नि, त्यो नगरिदिनुहोस्, त्यो नगरिदिनुहोस्, किनभने होइन बुढी मान्छेहरूको पनि मन हो नि त होइन।
बन्द गर्नुहोस् होइन।
तपाईँहरूको घरमा अँगालोभरिको स्वास्नी होला, अँगालोभरिको लोग्ने होला, अरू पनि मन बुझिदिनु पऱ्यो नि त। अनि
अलि उमेरमा गरिदिए भए हुन्थ्यो, यो बुढेसकालमा किन गरियो भन्ने कुरा हुनसक्छ।
होइन त्यो चिज त झन् महान हो नि त। उसले आफ्नो दुईवटा छोरो हुर्काउनलाई सिङ्गल भएर पनि बसेर नि त दुईवटा लक्का जवान छोरो नेपालको लागि हिरो त रेडी पारिदियो नि त। चलोस् नचलोस् आफ्नो ठाउँमा छ, फिल्मको हिरो त हो नि त। यसो हेर्दाखेरि आमा राइट, फिल्मै नखेलायो भने आयुष्मान र आशिष्मान हिरो छैन।
त्यस्तो एउटा लक्का जवान दुईवटा छोरो त रेडी पारिदियो नि त। अनि अर्को कुरो के छ भने होइन, आयुष्मान र आशीर्वाद फिल्ममा नचल्ने चाहिँ कारण के थाहा छ?
किन?
उहाँहरू अलिकति उहाँहरूको लाइफ स्टाइलहरू, उहाँहरूको इन्टरभ्यूहरू, उहाँको रहनसहनहरू अलिकति विदेशीसँग मेल खान्छ क्या। अनि नेपाली दर्शकले होइन उनीहरूसँग कनेक्ट नै हुन सकेन क्या। न त मलाई आयुष्मान पनि आशीर्वाद पनि एकदम ओहो यिनीहरूले अब के गर्छ है भन्ने लाग्थ्यो कि, किन उहाँहरूको अलिकति मोडर्न फ्यामिली छ क्या। मोडर्न फ्यामिलीको जस्तै होइन, अहिले हामीले रविनाजीकै कुरा गऱ्यौँ, अब नातिनी भएर नि बिहार यस्तो खुलेआम बिहार दिनुभयो, बुढाबुढीसँगै नाचिरहेछ, पुरा लिप किस दिइरहेछ, छोराहरूले साथ दिइरहेछ, उहाँहरूले नाचिरहनु भएको छ होइन, एकदम खुलेआम फ्यामिली हो नि त। तर यो फ्यामिली चाहिँ नेपालमा अहिले आशिषले भनेको त अलिक पसाउँदैन क्या। अनि त्यो कनेक्ट नभएपछि यिनीहरू त विदेशी हो कि क्या हो भन्ने टाइपको दर्शकहरूले लिदियो होइन। त्यो कारणले गर्दाखेरि हो, नत्र भने आयुष्मान र आशीर्मान होइन नेपालको सुपरस्टार हुन्थ्यो, सुपरस्टारमा हुनुपर्ने गुण छ क्या। तर उहाँहरूको इन्टरभ्यू हेर्दा मैले भनिहालेँ, इन्टरभ्यू हेर्दा उहाँहरूको रहनसहन जुन मिडियामा आउँछ नि विदेशी टाइपको छ, यो त हाम्रो नेपाली हिरो नै होइन क्या भन्ने लाग्छ क्या।
विदेश जस्तो। हस्, समय संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।